विद्यार्थीहरू थिए नि, युवाहरू, राष्ट्रवादी विद्यार्थी मण्डल जसलाई मण्डले भनिन्थ्यो हामीले, त्यो मण्डलेकै क्यारेक्टरमा अहिले एमाले आइसकेको छ। भनेको काँग्रेस भन्दा पनि बढ्ता चरम दक्षिणपन्थी दिशामा एमाले गयो। नेपाली काँग्रेसले आफूलाई विधिको शासनको पक्षपाती दाबी गर्दै आएको छ र कानुनी राज्य, ल एन्ड अर्डरको पक्षमा लोकतान्त्रिक पद्धति अनुसार चल्नुपर्छ भन्ने एउटा मूल्य मान्यतामा लामो समयदेखि सङ्घर्ष गर्दै आएको पार्टी नेपाली काँग्रेस जो अहिले सत्तामा छ, अहिले आएर हामीले एउटा विडम्बना के देखिरहेछौँ भने विधिको शासनको जुन मूल मर्म छ नि, त्यसलाई चाहिँ नेपाली काँग्रेस जस्तो विधिको शासन पक्षधर राजनीतिक दलले नै खण्डित गरिरहेको छ। अब यो वामपन्थी भन्ने शब्द चाहिँ वास्तवमा कम्युनिस्टहरूको मात्रै पेवा होइन है। वामपन्थी हुनु त बहुत राम्रो कुरा हो। मौजुदा सत्ताका विकृति विसङ्गतिहरू विरुद्ध, त्यसको ठिक विपरीत ध्रुवमा खडा हुनुलाई नै वामपन्थी भनिन्छ। यो चाहिँ तपाईँको लेफ्टिस्ट र राइटिस्टको जुन कन्सेप्ट छ, दक्षिणपन्थी र वामपन्थी भनेको चाहिँ यो चाहिँ नेपालमा चाहिँ यसलाई चाहिँ बदनाम गरियो। वामपन्थी हुनु भनेको चाहिँ राम्रो हो, के अरे वामपन्थी हुनु भनेको चाहिँ कम्युनिस्ट हुनु हो र दक्षिणपन्थी हुनु भनेको चाहिँ राजावादी हुनु हो भन्ने खालको हिसाबले व्याख्या गरे, त्यो पनि कम्युनिस्टहरूले नै। तर हाम्रो बेलायती पोलिटिक्सको मोडेल अनुसार चाहिँ मौजुदा शासन सत्ताको विकृति विसङ्गति विरुद्ध जुन अपोजिसन हुन्छ नि, किनभने जसले सरकारको नीति नियम रवैयाहरूलाई चाहिँ नि तपाईँको चाहिँ समर्थन गर्दछ, जो चाहिँ सरकारको चाहिँ नि पक्ष पोषण गर्दछ, त्यो सत्तारूढ दल पनि हुनसक्छ र अन्य दलहरू पनि हुन सक्छन् जो सत्ता पक्षतिर खडा हुन्छन्, चाहे त्यो पार्टी सरकारमा नगएको नि हुनसक्छ, मन्त्री पनि नभएको हुनसक्छ। जस्तो अहिले नेपालको राजनीति सन्दर्भमा हेर्दाखेरि नेकपा माओवादी अहिले सत्तामा त छैन, सरकारमा त सहभागी छैन। भोलि कुनै दिन त्यो प्रचण्ड या माओवादीको सत्ता लोलुपताले गर्दाखेरि दुई चारवटा मन्त्रालय पायो भने राष्ट्रिय सहमतिकै सरकार बनाऊ भन्ने बहानामा माओवादी पनि यो सरकारमा जाला, त्यो बेग्लै कुरा हो। तर सरकारमा नगए पनि अहिले नेकपा माओवादीको भूमिका भनेको चाहिँ सत्ता पक्षकै जस्तो छ। ऊ सत्ता पक्ष कितामा उभियो नि त हिजो अस्तिको दुई बजे समझदारीपछि। त त्यसको ठिक विपरीत ध्रुवमा खडा हुने कित्तालाई चाहिँ हामीले चाहिँ के भन्छौँ, वामपन्थी कित्ता भन्दै आएका छौँ। र नेपालमा चाहिँ अहिले वामपन्थी कित्तामा जुन बेलायती मोडलको पोलिटिसियन भाषामा चाहिँ भन्ने हो भने वामपन्थी कित्तामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र नेमकिपा लगायतका पार्टीहरू छन् वामपन्थी कित्तामा। हेर्नुहोस् है, यो खासमा यसको सही व्याख्या गर्ने हो भने अहिले दक्षिणपन्थी को हो भन्दा नेपाली काँग्रेस, नेकपा एमाले र माओवादी हो। अहिलेको आजको सापेक्षतामा घोर दक्षिणपन्थी को हो भन्दा नेकपा एमाले, माओवादी र नेपाली काँग्रेस हो भने अहिलेको सापेक्षतामा वामपन्थी शक्ति को हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, कम्युनिस्ट जस्तो त देखिन्छ, तर त्यसले सघाउन चाहिँ प्रतिक्रियावादीहरूलाई, दलाल पुँजीपतिहरूलाई सघाइरहेको छ। हो, त्यस्तो रूपमा घाँसमा लुकेको हरियो सर्पमा एमाले परिणत भएपछि हार्डकोर कम्युनिस्टहरू जस्तै माओवादी मसालहरूले चाहिँ यसलाई चाहिँ दक्षिणपन्थी संशोधनवादी भासमा जाकियो भनेर भन्दै आएका थिए र एमालेलाई भाइ काँग्रेस भयो भनेर भन्थे। अब अहिले भयो के भन्दाखेरि एमाले चाहिँ भाइ काँग्रेस पनि भएन के, जुन ओरिजिनल काँग्रेसको चरित्र छ नि कम्युनिस्टहरूले भन्दै आएको, त्यसमै एमाले परिणत भयो। एमाले सग्लो काँग्रेस मात्रै भएन। अहिले मलाई जहाँसम्म लाग्छ नेकपा एमाले भनेको चाहिँ त्यो पञ्चायतकालको चाहिँ त्यो राष्ट्रवादी विद्यार्थी मण्डल छ नि, हार्डकोर दक्षिणपन्थी र दरबारकै वरिपरि चाहिँ परिक्रमा लगाउने, राजाकै वरिपरि परिक्रमा लगाउने जुन हार्डकोर चाहिँ तपाईँको विद्यार्थीहरू थियो नि, युवाहरू, राष्ट्रवादी विद्यार्थी मण्डल जसलाई मण्डले भनिन्थ्यो हामीले, त्यो मण्डलेकै क्यारेक्टरमा अहिले एमाले आइसकेको छ। भनेको काँग्रेस भन्दा पनि बढ्ता चरम दक्षिणपन्थी दिशामा एमाले गयो होइन। अब त्यो अवस्थामा चाहिँ नि नेपाली काँग्रेस चाहिँ उदारवादी लोकतन्त्रको पक्षमा होइन, अति दक्षिणपन्थी कित्तालाई पनि तपाईँको चाहिँ नि दक्षिणपन्थी कोणतिर जान नदिएर मेन स्ट्रिममा ल्याउने, जसरी गिर्जाबाबुले माओवादीलाई फकाएर फुल्याएर दिल्ली गएर प्रचण्डलाई जसरी मेन स्ट्रिममा ल्याउनु भयो भनिहाल्छ नि, त्यस्तै अति वामपन्थीहरूलाई पनि मेन स्ट्रिममा ल्याउने, अति दक्षिणपन्थीलाई मेन स्ट्रिममा ल्याएर लैजाने जुन भूमिका नेपाली काङ्ग्रेसले एउटा लिबरल डेमोक्रेटिक पार्टी मिडल भूमिका, मध्यममार्गी, वास्तवमा काङ्ग्रेसको आइडियोलोजी भनेको राष्ट्रिय राजनीतिमा उग्र दक्षिणपन्थी दिशातर्फ पनि मुलुकलाई जान नदिने, उग्र वामपन्थी कोरतिर पनि जान नदिने, बिचको ट्र्याकमा लैजाने भन्ने जुन एउटा भूमिका थियो नि नेपाली काङ्ग्रेसको, त्यो भूमिकाबाट नेपाली काङ्ग्रेस च्युत भयो र नेपाली काङ्ग्रेस चाहिँ बिस्तारै उग्र दक्षिणपन्थी निरङ्कुशतातिर लागिरहेछ। कुरा बुझ्नु भएन? र एमालेमा जसरी उग्र दक्षिणपन्थी भड्काव, एमालेमा अहिले उग्र दक्षिणपन्थी भड्काव देखिँदैछ। उग्र वामपन्थी भड्काव भएको भए बरु हिजो माओवादीले जस्तै केही गाडाङगुडुङ गर्लान् कि यो देशको व्यथिति चिर्न भन्नु हुन्थ्यो क्या, होइन? एमाले उग्र वामपन्थी भड्कावतिर लागेको भएदेखि ठिक छ, केही त हुन्छ भन्ने आश गर्न सकिन्थ्यो। यो त उग्र दक्षिणपन्थी भड्कावतिर लाग्यो। उग्र दक्षिणपन्थी भड्काव भनेको देशमा ब्रह्मलुट गर्ने, राज्य शासनमा लिप्त रहने र अन्ततोगत्वा तपाईँको के भन्दाखेरि अतिवादी कुनै शक्तिलाई चाहिँ कू गर्ने चाहिँ परिस्थिति निर्माण गरिदिने। जसरी 46 सालको परिवर्तनपछि नेपाली काङ्ग्रेसको पनि उग्र दक्षिणपन्थी भड्काव, एमालेको पनि उग्र दक्षिणपन्थी भड्काव भयो, जसले गर्दाखेरि चाहिँ जब एमाले र काङ्ग्रेस जस्ता शक्तिहरू नै उग्र दक्षिणपन्थी भड्कावमा लागे होइन भनेपछि जुन दक्षिणपन्थीको मूल माउ थियो नि राजा, त्यसको मनोबल बढ्ने भइहाल्यो अनि उनले कू गरेको थियो नि। त अहिले पनि कुनै अर्को अतिवादी शक्तिलाई कू गर्ने मौका प्रदान गर्नलाई काँग्रेस र एमाले उग्र दक्षिणपन्थी भड्कावतिर लागेका छन्। त्यही भएर पनि हुनसक्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको भेल्यु किन घटेको हो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले त प्रतिगामी दक्षिणपन्थी लाइन चाहिँ प्रतिनिधित्व गर्ने हो होइन, तर काँग्रेस र एमाले त्यो स्पेस खाइदिए। राजाको पक्षमा नलागिकन पनि त्यो दक्षिणपन्थी क्यारेक्टर के संस्कारको नेतृत्व चाहिँ काँग्रेस र एमाले गर्दै हुनाले र त्यसको नाइके चाहिँ काँग्रेस भइदिया हुनाले अहिले नेपाली काँग्रेस चाहिँ उग्र दक्षिणपन्थी भड्कावतिर लागेको देखिन्छ। यो उग्रपन्थी दक्षिणपन्थी भड्कावतिर लागेको काङ्ग्रेसले गर्न चाहिँ के सक्छ भने यो देशको सङ्घीयतालाई पनि मास्ने सम्भावना हुन्छ, धर्मनिरपेक्षतालाई पनि यसले मास्न सक्छ र कता कता गणतन्त्रलाई पनि यसले धरापमा पार्न सक्ने खतरा देखियो। किनभने नेपाली काँग्रेस र एमाले दुइटै अहिले विधिको शासनबाट च्युत भए। बहालवाला गृहमन्त्री भनेको विधि पालना गर्ने मुख्य कार्यकारी हेड हो क्या। विभागीय हिसाबले हेर्ने हो भने नेपालमा ल एन्ड अर्डर मेन्टेन गर्ने, विधिको शासन पालना गर्ने मुख्य हेड हो। अब त्यही विधिको शासनलाई पालना गराउने मुख्य हेडमाथि नै तपाईँको के भन्दाखेरि भ्रष्टाचारको आरोप लगाइसकेपछि त्यो विधिको शासनको पद्धतिलाई चाहिँ नि त्यो मर्मलाई चाहिँ नि पालना गरेर खास गरेर नेपाली काँग्रेस जो विधिको शासनको पक्षमा छ त्यसले त पहिलो नम्बरमा उभिएर नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो, जुन कुरा काङ्ग्रेसको असली लाइन चाहिँ डाक्टर शेखर कोइरालाले उहिले भनिसकेका हो। तर अब मैले भने नि नेपाली काँग्रेस अहिले नेपाली काङ्ग्रेसको लाइनमा छैन, नेपाली काङ्ग्रेसको लिगेसी बोकेको लाइनमा छैन। विधिको शासन पद्धतिलाई सम्मान गर्नुपर्छ भन्ने जुन काङ्ग्रेसको लाइन हो नि, बिपीको लाइन, इभन गिरिजाबाबुको लाइन, हिजो चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशी, कोमबहादुर खड्का लगायत विभिन्न पार्टीका नेताहरू अस्तिसम्म पनि बालकृष्ण खाँड, त्यस्तै तपाईँको चाहिँ नि विभिन्न किसिमका विजय गच्छदार लगायतका नेताहरूमाथि कारवाही हुँदा पनि काङ्ग्रेसले कहिले पनि पार्टीगत हस्तक्षेप गरेन के। यसपालि पदाधिकारी बैठक बसेर रमेश लेखकलाई चोख्याउने काम जुन गरियो नि, यसले गर्दाखेरि नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसको लाइनमा छैन भन्नुको मतलब उसले विधि र पद्धतिको जुन काङ्ग्रेसको मूल मर्म हो, जुन मूल मर्ममा कम्युनिस्टहरूलाई नजाँदा हुन्छ, अटोक्रेसीमा विश्वास गर्ने काङ्ग्रेस माओवादी एमालेहरूले विधि र पद्धतिको धज्जी उडाउँछन् भने त्यो उनीहरूको चरित्र हो। सर्वहारा वर्गको अधिनायकत्वमा विश्वास गर्ने कम्युनिस्ट पार्टीहरूले विधि र पद्धतिलाई नमानेर मुढे बलको आधारमा शासकीय दम्भ प्रयोग गरेर शासकीय दण्ड र शासकीय तपाईँको हतियारको बलमा जसरी चीनमा, उत्तर कोरियामा जसरी भयो नि हो त्यस्तै काम गर्छन् भने त्यसमा आपत्ति कुरो भएन। तर विधि पद्धति र लिबरल डेमोक्रेसीको पक्षमा, लिबरल डेमोक्रेसी र लिबर्टीको पक्षमा वकालत गर्ने नेपाली काँग्रेस पार्टी पनि विधि पद्धतिको साटो मुढे बलले आफ्ना भ्रष्ट नेताहरूलाई सत्ताको आडमा जोगाउने काम गर्छ भने यो काङ्ग्रेसको चरम दक्षिणपन्थीकरण हो, चरम भ्रष्टीकरण हो र यसले काङ्ग्रेसले काङ्ग्रेसको चरित्र गुमाएको, जसरी एमाले कम्युनिस्टको चरित्र गुमायो नि, अहिले माओवादीले पनि कम्युनिस्टको चरित्र करिब करिब गुमाउँदैछ।
त्यसै गरी काङ्ग्रेसले पनि काङ्ग्रेसको चरित्र गुमायो भनेपछि नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको चरित्र गुमाउने, कम्युनिस्टले एमाले कम्युनिस्टको चरित्र गुमाउने भनिसकेपछि यिनीहरूले के चरित्र धारण गरे त अहिले भन्दाखेरि यिनीहरू उही पञ्चायतकालीन मण्डली चरित्र नै धारण गरे, जुन मण्डली चरित्र भनेको उग्र दक्षिणपन्थी चरित्र हो, जुन चरित्रको काम भनेको के हो भने देशको लागि केही नगर्ने, खालि राज्यको साधन र स्रोतको दोहन गरेर मस्ती मार्ने र सोझा साझा नेपाली जनताहरूलाई तपाईँको चाहिँ नि शासनको आडमा चाहिँ दबाउने, उनीहरूले आवाज उठायो भने उनीहरूलाई जेलमा ठिउराउने, जसरी अहिले दिलभूषण पाठकदेखि लिएर नागरिक दैनिकको निर्देशक शोभा गेवालीदेखि लिएर रमा बस्नेतदेखि लिएर अहिले विभिन्न किसिमका व्यक्तिहरूलाई तपाईँको चाहिँ नि कानुनको घेरामा ल्याएर तिमीहरू व्रत बोल्छस् भनेर चाहिँ थर्काउने काम गरिएको छ। जसरी शेरबहादुर देउवाले बीबीसीको एउटा कार्यक्रममा उहाँकै विरुद्ध गएको निर्वाचनमा खडा भएका एकजना युवालाई कुनै बेला तपाईँ व्रतै बोल्दै हुनुहुन्छ, तपाईँ व्रत बोल्दै हुनुहुन्छ भनेर ललकारे चाहिँ अहिले राज्य सत्ताले तपाईँको के भन्दाखेरि आम नागरिक जनतालाई ललकार्ने काम गरिरहेको छ, दबाउने काम गरिरहेको छ र तिमी व्रत बोल्दैछौ भनेर उनलाई उनको आवाजलाई दबाउने कोसिस गर्दैछ। यसको मतलब नेपाली काँग्रेस अब काङ्ग्रेसको चरित्रबाट च्युत भएको छ भन्दै आजको यो बिग टक यहीँ टुङ्ग्याउँछु। धन्यवाद।